स्टाइलमा लिन आएको। हावाले पनि क्या साथ दिएन क्या।
नमस्कार, म सुरेन्द्र चौधरी, कृष्णपुर नगरपालिका, वार्ड नम्बर 5, सुदर्शनपुर। अब केरा व्यवसाय त समयअनुसार हो हैन। अब कुनै वर्ष त्यही आयातित बढी जस्तो भएन भने अब यसपालि चाहिँ यो कुन कुन नियम कानुनले गर्दा अलि सजिलो भएको छ। अहिले यसपालि चाहिँ ठिकै रेट पाइरहेछन् किसानहरू। 7 बिघा 30-40 लाख जतिको हुन्छ होला बिक्री चाहिँ। धान खेती पनि गरियो, तर त्यो सबैभन्दा तरकारी खेती पनि थोरै गरियो हैन। तर त्यसपछि यो केरा खेती गरेपछि तिनीहरूमध्ये अब केही गुणाले सन्तुष्ट छु। ऊ सिङ्गल गुणा भए पनि यसमा 2-3 गुणाले ठिक छु। प्रायःजसो अहिलेसम्म केरा खेती गर्ने किसान अब कुनै ठाउँ पानी माटो नमिलेर, भौगोलिक अवस्था नमिलेर हुनसक्छ होला, तर अझसम्म कुनै पनि त्यस्तो किसानले चाहिँ म घाटामा गएँ, म केरा खेती भन्ने बित्तिकै तर्सिन्छु भन्ने खालको चाहिँ बिरलैमा एउटा दुईटा कसैले भन्छ होला, तर मैले सुनेको चाहिँ छैन। केरा उत्पादन हुने राम्रो जमिन त्यसरी ठ्याक्कै पाउँदैन। फेरि यो के भन्छन्, यो बिक्री हुने जमिन खण्डित हुने हो, जमिन टुक्रा हुने कारणले चाहिँ प्लटको हिसाबले पाउँदैन।
टुक्रा हुने।
नत्र पायो भने त मैले यसैपालि पनि सोचिरहेको छु, मलाई कसैले राम्रो जमिन दिनुहुन्छ भने 20-30 बिघा दिनुहोस्, अझ म बढेर जान्छु। अब अहिले तत्काल मेरो लगभग 8 बिघा छ, नयाँ पुरानो गरेर। त्यो अब जमिन पायो भने त म सोचिरहेको छु लगभग 50-60 बिघा। अब एक्लै छु, त्यति धेरै त सक्दैन होला। अब सोच त मेरो 100 बिघा जति कति कम्तीमा पुग्ने हो, तर त्यति त अब एक्लै म्यानेज गर्न गाह्रो हुन्छ। 50 जति चाहिँ भ्याउँछु, त्यो जमिन पायो भने अझ बढ्ने चाहिँ योजना हो मेरो।
प्रति बिघा कति जति खर्च लाग्छ, कति उत्पादन हुन्छ भन्ने कुरा खोलिदियो भने कसैलाई उत्साह होला कि।
प्रति बिघा लागत खर्च चाहिँ यसमा अब जमिन कतिको भाडा के परेको छ, अर्को मोटर सबभन्दा अब हाम्रो देशको त त्यो मल रासायनिक पाउने नपाउने स्थिति एकातिर गयो, तर सबभन्दा भाडा लागत बढ्ने भनेको इन्जनले चलाएको हो कि डिजलले हैन, या मोटरबाट गएको हो।
पानीको कुरा रह्यो।
त्यहाँ अब पानी यसलाई 90% चाहिन्छ अन्य चिजभन्दा बढी, त्यसैले यसलाई पानी नभई नहुने चिज। बर्सातमा पानी जम्यो भने पनि नहुने, तर सुक्खा सिजनमा यसलाई अत्यधिक पानी चाहिने हुनाले अब पानी हो सबभन्दा खर्च हुने। अब इन्जनले चलाएको छ भने अहिले पैसा हेर्नुहोस् डिजलमा कति महँगो छ, त्यही अनुसार लागत बढ्ने हो। नत्र प्रति बिघा लागत चाहिँ तपाईँको 3 लाखदेखि भने मैले त्यो अब त्यो 3 लाखदेखि 3.5 लाख।
सरदर लागत 3 लाख, 3.5 लाख।
हजुर
उत्पादन भयो भने तपाईँले फलाइराखेकोमा एक बिघा जतिमा कति जति उत्पादन भइरहेछ
हजुर, उत्पादन भनेको तपाईँको त्यही बिक्री, अब टोटलमा बिक्री हैन 6.5देखि 7 लाख हैन।
टोटल बिक्री?
यो तरिकाले फल्यो भने अब कहीँनिर जमिनै भएन, सारा मेहनत गर्यो सबै गर्यो, कहीँनिर जमिन हो मुख्यतः, जमिनले त्यति राम्रो पाएन भने चाहिँ त्यही 5 लाख 6 लाख हैन, राम्रो पायो भने सरदरमा 6, 6.5, 7 जति चाहिँ पुग्छ
यो जातहरूको कुरा अनि यो बिउ ल्याउने, यसको बोटहरू ल्याउने त्यसको के छ?
हो। अब रह्यो बोट चाहिँ अब मुख्य चाहिँ बोटमा निर्भर हुन्छ। मुख्य त पहिला जमिन राम्रो हुनु पर्यो, त्यसपछि बिउमा। अब बिउ जो राम्रो इन्डियामा पनि इन्डिया आयो नराम्रो आयो भन्छन् हैन, त्यो सबै कुरा त त्यस्तो गलत चाहिँ होइन। तर कस्तो भने इन्स्टिट्युटहरू इन्डियामा ठाउँ ठाउँमा छन्, त्यहाँ प्र्याक्टिकली गर्नलाई उत्पादन गर्छन्, त्यो त कतिपटकको कल्चर गरेको हो, त्यही बिरुवा भित्रियो भने त्यसपछि त्यसले गर्दा चाहिँ उत्पादन हरास हुन जाने या गुणस्तरमा कमजोर देखिने त्यसले हो। नत्र इन्डियाको राम्रो कम्पनीबाट ल्याउनेले पनि ल्यायो भने त राम्रै हुन्छ। जस्तै मेरो त सबै नेपालको हो, यसको चाहिँ मदर प्लान्ट जिनोसारको हो, इजरायलको हैन। अब अब यसैलाई पनि अब प्रत्येक कतिचोटि मल्टिप्लाई गरिदियो भने त यो पनि खराब हुने हो। त्यसै गरी धेरै पटक मल्टिप्लाई भएको अब जस्तै हो प्र्याक्टिकल गर्ने हो, त्यस्तो इन्स्टिच्युटबाट छिरेको बिरुवा हो भने चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ, उत्पादन घट्छ। यो मङ्की फिङ्गर सकिएको लगभग 4 इन्ची तल हो, यी हामी ढिलो भयौँ। यो
ए भाँचिदिइहाल्ने।
लगभग यो अलि अलि छ, तर पनि भाँच्ने भइसक्यो यो। तर 4 इन्चीसम्म भाँच्यो भने यी यस्तो यो सबै हटाइदिनुपर्छ। यसले खाना खाने त हो नि, हामीलाई प्रतिफल दिने होइन। धेरै जस्ता साथीहरू चाहिँ यो एउटा के काम भाँचिदिन्छन् कि त्यसैले कुहिएर यो डाँठ कुहिएर सुरु हुन्छ।
बजार मूल्य चाहिँ तपाईँ यो प्रति दर्जनका हिसाबले कसरी पाउने गर्नुभएको छ?
हजुर,
कम हुँदा बढी हुँदा?
अहिले अब अहिले तत्काल यो मौसममा यो महिनामा भनौँ न, त्यही अहिले 45-50मा समग्र किसानहरूले जसको उत्पादन भइसकेको छ अहिले पाइराखेको होइन, त्यही पाइरहेछन् 45देखि 50 प्रति दर्जन।
हजुर, 50। यो कम भयो भने कम पनि पाउनुहुन्छ?
हुन्छ कम, अब कम त कुरै छोडिदिनुहोस्, अहिले यसपालि हो अलिकति 45-50 45-50 पाउन्ड देख्न सुन्न पाएको, नत्र अझसम्म हामीले पाएकै भनेको 28, 30, 35, बढीमा 35।
सरदर पाएको। बाफ।